बिहेको लगन आउने महिनामा सुनको भाउ बढ्छ भन्ने हल्ला छ, के त्यस्तै होला त? सुनको भाउ किन बढिरहेको छ, यसबारेमा चर्चा गरौं। तपाईको विवाह गर्दा सुनको भाउ कति थियो सम्झँदै गर्नु ल। म भने आजको सुनको भाउ सुनाउँदैछु। आज सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। सुन आज एकै दिन तोलामा 3000 रुपियाँले बढेर अहिलेसम्मकै उच्च 1,52,600 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार सुनको भाउ तोलामा 1,49,600 रुपियाँ रहेको थियो। यसअघि साउनको 29 गते अहिलेसम्मकै उच्च भाउ 1,50,800 रुपियाँ पुगेको थियो। अमेरिका विश्वको नै सबैभन्दा बढी सुनको सञ्चय भएको देश भएकाले न्युयोर्कको न्युयोर्क मर्चेन्ट एक्सचेन्ज NYMEX र कमोडिटी एक्सचेन्ज CMEX मा किनबेच हुने भाउले सबैभन्दा बढी प्रभाव पार्दछ। त्यसपछि लन्डन मेटल एक्सचेन्ज र लन्डनको बुलियन मार्केटको भाउ, हङकङको Chinese Gold and Silver Exchange gold एक्सचेन्जको भाउ, Dubai Gold and Commodity Exchange दुबईको कारोबारहरूको मूल्यबाट सुनको बजारमा हुने उतार चढावले विश्वको सुनचाँदीको भाउ निर्धारण गर्दछ। अन्तर्राष्ट्रिय बजारमा आउने सुनको भाउको उतार चढावको प्रत्यक्ष असर सुनको नेपाली बजारमा पनि तत्काल नै पर्दछ। विगतमा सञ्चारका साधनहरूको विकास नहुँदा यसको असर कम हुन्थ्यो भने अहिलेको समयमा यस्तो प्रभाव अझ बढी पर्न थालेको छ। सूचनाको प्रविधिहरूमा आएको विकास, विभिन्न इन्टरनेट, फोन जस्ता साधनहरूको प्रयोगले विश्वलाई नै सानो देश जस्तो बनाइसकेको सन्दर्भमा नेपालको सुनको बजार अछुतो रहन सक्ने कुरै भएन। प्रविधिलाई आत्मसात गरिएन भने सुनको पारदर्शी, व्यवस्थित र उपयुक्त भाउको निर्धारण गर्नै सकिँदैन। विश्वभरि कुनै पनि देशमा सुनको भाउ तोक्ने काम सरकारले गर्दैन। विभिन्न देशहरूमा रहेका गोल्ड तथा कमोडिटी एक्सचेन्जहरूमा भएका कारोबारका आधारमा सुनचाँदीको भाउको समचार हुँदै जाने हो। संसारभरिका विभिन्न लगानीकर्ताहरूले विभिन्न एक्सचेन्जहरूमा गर्ने हजारौं लाखौं कारोबारहरूका कारण क्षण क्षणमा सुनचाँदीको भाउ तलमाथि भइरहेको हुन्छ। सरकारले त सुनको भाउ तोक्दैन भने व्यवसायीले तोक्ने त कुरै भएन। अनि नेपालका चाडपर्व, बिहे उत्सव लगायतका कारण सुनको भाउमा कुनै प्रभाव पर्दैन। डलरको भाउ बढ्दा सुनको भाउ घट्छ, भाउ घट्दा माग बढ्छ, डलरको भाउ घट्दा सुनको भाउ बढ्छ। सुनचाँदी व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष अर्जुन रसाइलीले नेपालमा सुनको भाउ बढ्नुमा युक्रेनले रुसलाई आक्रमण गर्नु, अमेरिकाका बैंकले ब्याजदर घटाउनु, पेट्रोल उत्पादन कम भएकोले खपत बढी हुनु, बैंक र व्यवसायीलाई 0.5% नाफा हुनु, इन्डियाको भन्सारमा 6% छ भने नेपालको भन्सारमा 20% भन्सार शुल्क हुनुले नेपालमा सुनको मूल्य बढिरहेको बताउनुभयो। सरकारी तवरबाट नै यसतर्फ ध्यान दिनुपर्ने उहाँले जोड दिनुभएको छ। विश्वका सबैजसो देशहरूमा बुलियन एसोसिएसनहरूले सुनचाँदीको दरभाउ तोक्ने गर्दछ। भारतमा the Indian Bullion jewelleries एसोसिएसनले सुनचाँदीको दैनिक दरभाउ तोक्दछ। Multi Commodity Exchange of India भारतमा सुनको कारोबार गर्ने सबैभन्दा ठूलो कमोडिटी एक्सचेन्ज हो। यस एक्सचेन्जमा फ्युचर, स्पट लगायतका कन्ट्र्याक्टमा कारोबार गर्न सकिन्छ। भारतका विभिन्न सहरहरूमा रहेको सुन बजारले यही एक्सचेन्जहरूमा भएका कारोबारहरूका आधारमा भाउ तोकेर व्यवसाय सञ्चालन गर्दछन्। यी विभिन्न एक्सचेन्जहरूमा हुने कारोबारहरूको भाउ र बुलियन एसोसिएसनहरूले तोक्ने भाउमा केही फरक पनि रहेको हुन्छ, जुन सामान्य मानिन्छ। विभिन्न सहरहरूको दूरी र भौतिक स्थितिका कारण पनि विभिन्न सहरहरूको भाउमा मूल्यमा सामान्य फरक परिरहेको हुन्छ। विश्वभरि नै सुनचाँदीको भाउलाई विभिन्न भू-राजनीतिक, आर्थिक उतार चढाव, प्राकृतिक विपत्ति, लडाईँ, युद्ध, आतंकवादी गतिविधि लगायतका कारणले प्रभावित बनाई आएको छ।
त्यसले अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष रूपमा सुनचाँदीको भाउ तलमाथि भइदिन्छ। नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय बजारमा आउने सुनचाँदीको भाउको उतारचढाव, नेपाली रुपियाँको डलरसँगको विनिमय दरको तलमाथि, नेपाल सरकारले समय समयमा तोक्ने सुनचाँदीको भन्सार दरले नेपाली सुनचाँदीको बजार भाउलाई प्रभाव पारिरहेको हुन्छ। नेपाली सुनचाँदी बजारमा भाउ तोकिँदा यिनै कुराहरूले विशेष ध्यान राख्दछ।